नेपालको राजनीति फेरि एकपटक पैसाको खेल र नैतिकताको सवाल बीचको द्वन्द्वमा प्रवेश गरेको छ। देश राजनीतिक अन्यलमा छ। पुराना दलमाथि जनताको विश्वास भत्किँदै गएको छ र नयाँ शक्तिको खोजी चलिरहेको छ। त्यही मौका पारेर बुद्ध एयरका मालिक तथा विवादास्पद व्यापारी वीरेन्द्र बहादुर बस्नेत राजनीतिक मैदानमा ओर्लिएका छन्। बस्नेतले हालै गतिशील लोकतान्त्रिक पार्टी नामक नयाँ राजनीतिक दल दर्ता गरेका छन्। पार्टी दर्ता हुँदै गर्दा पदाधिकारी चुनाव लड्न नपाउने गरी निर्वाचन आयोगमा दर्ता भएको छ। दर्ता प्रक्रियामै उनले देखाएको कानुनी चलाखी र रणनीतिक जालझेल अहिले चर्चाको विषय बनेको छ। निर्वाचन आयोगमा पार्टी दर्ता गर्दा उनले आफूलाई कुनै पनि पदाधिकारीको सूचीमा राखेनन्, केन्द्रीय सदस्यको रूपमा मात्र राखेका छन्। पार्टीका सबै निर्णय, नीति, संरचना र सम्पूर्ण गतिविधि उनकै नेतृत्वमा हुँदाहुँदै पनि आफूलाई साधारण केन्द्रीय सदस्यको रूपमा राखी देशको नेतृत्व तहमा पुग्ने दाउपेचमा लागेका छन्। तर वीरेन्द्र बस्नेतको व्यावसायिक पृष्ठभूमि हेर्दा उनको नाम विवाद बिनाको छैन। बस्नेतको नैतिकतामाथि लामो समयदेखि प्रश्न उठिरहेको छ। बुद्ध एयर जस्तो ठूलो कम्पनीका मालिक भए पनि उनी विगत केही वर्षदेखि पारिवारिक सम्पत्ति विवादका कारण चर्चामा छन्। परिवारभित्र सम्पत्तिका लागि आफ्नो बाबुले अंशबन्डा गरेर आफ्नो सहोदर भाइ शिवेन्द्र बहादुर बस्नेत परिवारको नाममा गरिदिएको 40% सेयर उनी आफैले हडपेर बुद्ध एयरभित्र शिवेन्द्रलाई प्रवेश गर्न समेत दिएका छैनन्। बुद्ध एयरको 40% सेयर हडपेको उनका भाइ शिवेन्द्रले स्वयं बताउँदै आएका छन्। यो हेर्नुहोस्।
परिवार चाहिँ मेरो परिवार 40%को धनी छ, सेयर होल्डर 40%। अब हामीले 40%को हक र अधिकार खासै ठुलो विवाद होइन र अधिकार। अब जस्तै कम्पनी चलिरहेछ त्यसमा 40% नाफा भयो भने हामी, घाटा भयो भने हामी, त त्यसको हिसाब किताब होइन। मुख्य कुरा हामीले फेरि मेरो परिवारमा सेयर आएको 75 सालदेखि मात्रै हो कि त्यसपछिको हिसाब देऊ भनेको छ, त्योभन्दा अगाडिको हिसाब पनि हामीलाई चाहिँदैन। सालदेखि यताको हिसाब देऊ, ब्याङ्क स्टेटमेन्ट देऊ, मेन कुरामा आएको ब्याङ्क स्टेटमेन्ट जुन चाहिँ यो तपाईँको कम्पनी ऐनको दफा 146-47ले अधिकार दिएको छ होइन। त्यही बमोजिम माग्न जाँदाखेरि उहाँहरूले नदिएपछि अहिले त्यो चाहिँ मुद्दा हामीले अदालतमा हालेको छ। त्यो पनि 3 वर्ष भइसक्यो, त्यसमा अहिलेसम्म त्यो मुद्दा टिकिएको पनि छैन।
भाइको हकमा रहेको सेयर र अधिकारलाई पैसा र शक्तिको बलमा दबाएर व्यावसायिक साम्राज्यभित्र नैतिकताको नामो निशाना मेटाउन सफल भएका उनी आफ्नै परिवारभित्र समेत पैसाका लागि यतिसम्म गिर्न सक्छन् भने राजनीतिमा आएर यो मुलुकको नेतृत्व गर्ने ठाउँमा पुगे यिनले के गर्लान् भन्ने गम्भीर प्रश्न चिन्ह खडा भएको छ। जुन व्यक्ति आफ्नै परिवारभित्र समेत न्याय र नैतिकताको रक्षा गर्न सक्दैनन् भने त्यस्तो व्यक्ति देशको नेतृत्व तहसम्म पुगे के होला भन्ने आम नागरिकको चासो र चिन्ताको विषय समेत बनेको छ। अहिले बस्नेत आफ्नो नयाँ पार्टीलाई प्रचार प्रसारमा तीव्र बनाइरहेका छन्। सामाजिक सञ्जालमा उनी र उनको टोलीले धेरै डलर खर्चेर भिडियो पोस्टहरू बुस्ट गरिरहेका छन्। तर वीरेन्द्र बस्नेतलाई कसले सम्झाइदिने? राजनीति सामाजिक सञ्जाल बुस्ट गरेर होइन, नैतिकता र विश्वासले टिक्ने कुरा हो। बस्नेतको राजनीति वैकल्पिक राजनीति नयाँ शक्ति होइन, पैसाले नैतिकतालाई लत्याएको अर्को रूप बनेर देखा परेको छ। अहिले देशमा राजनीतिक उथल पुथलको अवस्था छ। युवाले नयाँ शक्तिको एउटा आवश्यकता महसुस गरेको समय छ। जेनजी आन्दोलन पनि अब कता जाने हो भन्ने अल्मलिएको अवस्था छ। पुरानो दलहरूप्रति आम युवा तथा जनमानसको धारणा सकारात्मक छैन। नागरिकहरूमा पुराना दलप्रतिको वितृष्णा छ। त्यसैगरी रवि लामिछानेले जनताको वितृष्णाको सकारात्मक फाइदा उठाउँदै विक्रमसम्म 2079 सालमा छोटो समयमा पार्टी दर्ता गरेर 6 महिनाको अन्तरालमा चौथो शक्तिको रूपमा रासोपालाई स्थापित गरे। तर आज ती सबै दल राजनीतिक रूपमा छिन्न भिन्न भएको वर्तमान परिस्थितिमा अब फेरि जनतालाई भ्रममा पारेर चिप्ल्याएर मिठा कुरा गरेर एकैचोटि भोट ह्वात्तै ल्याएर एउटा शक्तिको रूपमा स्थापित हुन सकिन्छ कि भन्ने दाउ पेचमा बस्नेत लागेको प्रश्न देखिन्छ। दलहरूको असफलता र नयाँ दलहरूको भ्रमबीच जनताले परिवर्तन खोजिरहेका छन्। त्यो परिवर्तन पैसाले किनिएको शक्ति होइन, मूल्य र आदर्शमा टेकेको राजनीतिक चेतना आवश्यक छ। तर वीरेन्द्र बस्नेत जस्ता व्यापारीहरूले राजनीति पैसा र प्रभावको ओसार पसारको मैदान बनाउन खोजे यो देश र लोकतन्त्र दुवैका लागि खतरा हो। राजनीति गर्न नैतिकता चाहिन्छ, नैतिकताले नै राजनीतिलाई डोराउनु पर्ने हो। तर बस्नेतको राजनीतिलाई पैसाले डोराएको जस्तो देखिन्छ। पारिवारिक रूपमा समेत यदि नैतिकहीन काम गर्ने आरोप लाग्दै आएका वीरेन्द्र बहादुर बस्नेतले भोलि यो मुलुक हाँक्ने अवस्था आयो भने पैसाका लागि आफ्नो भाइ र परिवारलाई समेत नछोड्ने उनी पैसाका लागि यो मुलुकलाई के सम्म गर्लान् भन्ने चर्चा राजनीतिक वृत्तमा चल्न थालेको छ।